यहाँले यो मोटर चाहिँ बुन्ने, पङ्खा बुन्ने यो सिप अब चाहिँ मैले पनि सिक्नु पर्यो भनेर कुन बेला तपाईँलाई त्यस्तो लाग्यो?
यो मलाई त बचपनैदेखि सोच आइरहेको थियो।
ए, यस्तो बनाउने भन्ने कुरा सोच आउँथ्यो होइन?
हजुर हजुर। होइन कि अब लोग्ने छोराले मात्रै, पुरुषले मात्रै सबै गर्ने होइन, आइमाईले पनि महिलाले पनि गर्न सक्छ पुरुष बराबर। हामीले पनि अब आइमाई भएर अब भात तिन पकाएर रोटी बनाएर चुल्हामा बस्ने काम मात्र होइन, हामीले अब पुरुष बराबर पनि गर्न सक्छौँ भनेर अब आँट पनि हुन पर्यो, आफूमा लगन हुन पर्यो।
एकदम।
त्यही कारणले मैले सिकेँ।
ए, तपाईँ अहिले आत्मनिर्भर हुनुहुन्छ।
हजुर
तपाईँ जे होस् अहिले छोराछोरीको लागि पढाइ खर्चदेखि लिएर घरमा खाना खर्चदेखि लिएर तपाईँहरू अहिले श्रीमान श्रीमती मिलेर अहिले मजाले यो मोटर पङ्खाहरू बनाएर आफ्नो जिन्दगीलाई चलाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
अनि यसमा दिदी उधारो जाने सम्भावना कतिको हुँदो रहेछ तपाईँहरूको पेसामा?
उधारो त गइन्छ हजुर, जान्छ जान्छ,
जान्छ। अनि उधारो दिँदाखेरि त गाह्रो होला नि त तपाईँहरूलाई, उठ्ने कतिको सम्भावना छ, कतिको उठ्छ?
गाह्रो हुन्छ। अब कोही ठाउँबाट अब उठ्छ के अरे, अब कोही ठाउँबाट त्यस्तै हो, ढिलो हुन्छ।